ओइ ओइ, बाहिर निस्कि, बाहिर बाहिर निस्कि, सबैजना बाहिर निस्कि, लाइन लाग, लाइन लाग।
नरु न नानी, के गरौँ म? तिमीलाई खुवाउने दुधै आउँदैन।
खै के गरौँ र, आमाले केही खान पाएको भए पो दुध आउँथ्यो। यहाँ त खानेकुरा पनि केही छैन।
आमा, मलाई भोक लाग्यो।
अब के खुवाउनु? केही पनि छैन बाबु।
कहाँबाट कमाउँ र? खै केही छैन हातमा।
पानीको चाडबाड हुन पनि यस्तै छ। खेत पनि बाँझै छ। अब आशा यही पानी पर्छ कि भन्ने हो। खै ए साइला पनि पाएछ त। ए साइला, साइला यता आउनु हौ, गफ गरौँ।
दाजु, खै के गर्नु, गाईको बिजोग छ, घाँस पनि काटेको छैन को, हरि बिजोग पो भयो।
ए, अनि साइली चाहिँ कता नि?
खै बिरामी मात्र हुन्छ, घरमा खानेकुरा एउटा छैन, के गर्ने गर्ने होइन, के सारुवा निकाल्लाएको नि गाउँमा। ल बस न त एकछिन।
पहिले पञ्चायत सुरुमा सबैले भन्थे गरिबलाई भलाइ हुन्छ, तर खै त।
त्यही त, आज त छाक टार्नै पो गाह्रो भयो। यो व्यवस्था त गरिबका लागि होइन रहेछ हौ दाजु।
होइन दाइ, तल्लो घरको पृथ्वीबहादुरको छोरा त मरेछ अरे, पुरै रुवाबासी चलिरहेछ त।
के? कसरी?
कोइला खानी गएको थियो 5 महिना अघि, कोइलाले थिचेर आज बिहान खबर आएछ।
ला हो र, म हिजो त्यहाँ गएकी थिएँ, चामल थिएन, नुन पनि थिएन। मैले एक माना चामल अलिकति नुन दिएँ। बिचरी बुढी आमा भन्दै थिइन्, मेरो ऋण धेरै छ, छोरा फर्केपछि तिर्छु। खै अब त सबै सकियो।
आमा बाबा त धेरै वृद्ध छन्, एउटा भएको बुढेसकालको लाठी पनि भाँची गयो। अब सहारा पो कसले देला नि? धनीको सन्तान सहर र विदेश, गरिबको सन्तान भोक भोकै मर्दै। अनि यस्तो न्याय कस्तो हौ?
अह, यो व्यवस्था ठिक छैन।
अब आवाज उठाऊ, नत्र हाम्रो सन्तानले हामीलाई धिक्कार्नेछन्।
हो हो, गाउँ गाउँबाट उठ्नुपर्छ, अब परिवर्तन चाहिन्छ।
हाम्रो माग ठुलो छैन, भोक लागेको बेला पेट भरियोस् बस।
राजाका हाम्रो कुरा पुग्ला र? राजा त दयालु छन् रे, उहाँले सुनिदिनु भयो भने त केही त होला नि है।
भोगबाट क्रान्तिको आवाज निस्कियो, गाउँ गाउँमा एउटै स्वर गुन्ज्यो। अनि त्यो दिन।
ओइ ओइ, बाहिर निस्कि, बाहिर बाहिर निस्कि, सबैजना बाहिर निस्कि, लाइन लाग, लाइन लाग।
भोलि पढाइको अन्तिम परीक्षा छ। म पास भयो भने आमा र बुवा खुसी हुनेछन्। बुवाले भन्नुभएको थियो, त पढ छोरा, हामी त खेत जोत्न सक्छौँ। आमाले पनि भनेकी थिइन्, एक दिन हाम्रो घरमा पनि रेडियो बस्नेछ। यो मेरो देश हो, म पढ्छु, ठुलो मान्छे बन्छु, यसैलाई बनाउँछु।
14 वर्षको बालक, हातमा किताब थियो, बन्दुक होइन। उसका सपना विद्यालयको घन्टी थियो, बन्दुकको गर्जन होइन। उसको अपराध पढ्ने चाहना, तर शासनले त्यस चाहनालाई गोलीसँगै च्याप्यो। त्यो गोलीले केवल एउटा बालक मारेन, त्यो गोलीले भविष्यको एक किताब च्यात्यो। त्यो गोलीले देशको बोली मारेको, त्यो गोलीले देशको बोली मारेको।
उठ्न त, किताब रगतमा भिजेको छ, तर तिम्रो अक्षर अझ तातो छ बाबु, उठ न। यसरी मलाई नछोड न बाबु। छोरा, कस्तो देश हो यो, जहाँ किताब बोकेको बच्चा पनि राज्यको दुश्मन ठहरिन्छ।
14 वर्षे बालक, हातमा किताब थियो, बन्दुक होइन। आमाको काख रित्तो भयो, तर उसको सपना यो देशको आकाशमा बाँचिरहेछ।
म गर्भवती छु, मेरो पेटमा अर्को जीवन पलाउँदैछ। के त्यो जीवन पनि तपाईँहरूको गोलीले मार्ने हो? मेरो के दोष हो? म केवल एक आमा हुँ, भविष्य जन्माउने आमा। तर तपाईँहरू त मृत्यु।
श्रीमाया राई, हाङखीमा साइली, गर्भमै भविष्य बोकेकी आमा, जसले मृत्यु साटेर जीवनको बिउ रोपिन्, उहाँकोमा एक विद्यार्थी, एक गर्भवती महिला र 14-15 किसान सबै माटोमा ढले। गाउँ स्तब्ध, घर घरमा सुकसुक आवाज अनि करुणाले भरिएको सबै गाउँघर।
मेरो 14 वर्ष छोराको के दोष?
म गर्भवती आमाको के दोष?
किन यति साह्रो अत्याचार? किन हाम्रो माटो रगतले भिजाइयो? आज दमन भएको 45 वर्ष पुरा भयो। 2046मा पञ्चायती शासन ढल्यो, बहुदलीय प्रजातन्त्र आयो। 2063मा राजाविहीन गणतन्त्रको घोषणा भयो। तर छिन्ताङ कहानी उस्तै, पीडा उस्तै। 2046 सालमा शहीद पार्क घोषणा भयो। 10-10 लाख क्षतिपूर्ति प्रति परिवार प्रतिबद्धता गरियो, तर पैसा कहिल्यै आएन, परिवर्तन कहिल्यै देखिएन।
भोक मेटिएन, पलायन रोकिएन, भ्रष्टाचार रोकिने नाम छैन, बरु सबै झन जटिल। छिन्ताङले चाहेको सपना सानो मात्र थियो। सत्य, न्याय, भोकमरीको अन्त्य, पढ्न पाउने अधिकार, रोजगारीको आशा। तर आज पनि शहीद परिवारहरूको पीडा।
युद्धले परिवर्तनको आशा बोकेको थियो। गरिब, उत्पीडित र उपेक्षितका लागि समानता र न्याय। तर त्यो आशाको बाटो